दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। सिटौलाको क्षेत्रबाट प्रत्यक्षमा 8 जनाको नाम सिफारिस, सम्झौतामा हस्ताक्षर गर्न सिंहदरबार पुगे घाइते जेन्जीहरू। काठमाडौँलाई हराउँदै लुम्बिनी दोस्रो क्वालिफायरमा प्रवेश। काङ्ग्रेस एमाले र नेकपासँग चुनावी तालमेल नगर्ने निष्कर्ष। नागरिक समाजले बुझायो प्रधानमन्त्रीलाई चिठी। महन्त र हृदयको पार्टीबीच एकता हुने। राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस कार्यान्वयनमा। जेन्जी प्रदर्शनमा निर्वाचन आयोग जोगाउने सशस्त्र प्रहरीबारे दर्शकबिन निर्वाचन आयोगमा यस्तो बुझायो। काठमाडौँ 4बाट राष्ट्रिय सभा उम्मेदवारीमा सुदर्शन आचार्य। शिलान्यास नहुँदै विवादमा कर्णाली सिंहदरबार। देउवाले पार्टी फुटाएर विवाद हुन चाहन्नन् भनेपछि हामीले यस्तो बतायो भन्दै एक नेताको तर्क रहेको छ। संविधान असफल भएका बेलाको चुनावले देशलाई सङ्कटमा धकेल्यो, राजेन्द्र लिङ्गदेलको भनाइरहेको छ। एमालेको आग्रहपछि नागढुङ्गा मलेखु सडक 2 दिन पुनः सञ्चालन हुने। मानव अधिकार आयोगको सिफारिस कार्यान्वयन नभएको खुलासा। नागरिक समाजले बुझायो, सामूहिक नेतृत्व प्रणाली शुद्धिकरण गर्न अध्यक्षमा दावी गरेको छु, ईश्वर पोखरेलको भनाइरहेको छ। प्रभु बैंकका रेमिटेन्स विभाग प्रमुख श्याम्बे पक्राउ। दशौं महाधिवेशनमा ओलीभन्दा बढी मत ल्याउने इतरका यी हुन्। 80 वर्षीय देउवा फेरि चुनावी दौडमा। केसी र अधिकारीले के भने त दर्शकबिन यस विषयमा यसमा जानकारी दिनेछौ। वामदेवले विरोधीलाई एउटै खाल्टोमा पुर्ने धम्की दिए। 23.5 करोडभन्दा बढीका सामग्रीमा भन्सार तथा भ्याट छुट। प्रतिनिधि सभा निर्वाचन सुनसरी 1मा काङ्ग्रेसबाट उम्मेदवारी। जनतालाई उठीबास गर्न बन्द गर भन्दै काठमाडौँमा प्रदर्शन। युएईको भिसा खुल्यो तर शास्ति बढ्यो, पुलिस रिपोर्टको नाममा यस्तो गर्यो। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ, यति बेला रवि लामिछाने कहाँ रहेका छन् यसमा विशेष खबर दिनेछौँ। यी यस्तै सही महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन झापा 3बाट प्रतिनिधि सभाको प्रत्यक्षतर्फको उम्मेदवारीका लागि नेपाली काङ्ग्रेसबाट 8 जनाको नाम सिफारिस गरिएको छ। काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाको क्षेत्रमा प्रत्यक्षतर्फ पहिलो नम्बरमा नवीन विमलीको नाम सिफारिस गरिएको छ। प्रत्यक्षतर्फ सिफारिसमा परेका अन्यहरूमा भगीरथ पोहरा, शर्मिला अधिकारी, टीकाराम ढकाल, सीताराम खड्का, श्याम प्रसाद सिटौला, राजेन्द्र घिमिरे र देउवा प्रसाद लाङबुङको नाम सिफारिस गरिएको छ। छैठौँ नम्बरमा सिफारिस गरिएका सिटौला नेता कृष्ण सिटौलाका पात्र पुत्र हुन्। यस क्षेत्रमा विगतमा नेता सिटौला उठ्दै आएका थिए। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ गत निर्वाचनमा पराजित सिटौलालाई काङ्ग्रेसले राष्ट्रिय सभा सदस्य बनाएको छ। झापा 3मा सानुपातिकतर्फ 11 जनाको नाम सिफारिस गरिएको छ। झापा 3मा प्रत्यक्ष र सानुपातिकतर्फ सिफारिस गरिएको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजीको नेतृत्वमा गत भदौमा भएको आन्दोलनको सम्बन्धमा सम्झौता हस्ताक्षर कार्यक्रममा सहभागी हुन जेनजी घाइतेहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा पुगेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई वैधानिकता दिन बुधबार जेनजी प्रतिनिधि र नेपाल सरकारबीच सम्झौता हुँदै आएको जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लुम्बिनी लायन्स दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL T20 क्रिकेटको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। बुधबार भएको खेलमा काठमाडौँ गोर्खासमाथि 4 विकेटको जित निकाल्दै लुम्बिनीले दोस्रो क्वालिफायरमा विराटनगर किङ्ससँगको भेट पक्का गरेको छ।
त्रिवी क्रिकेट रङ्गशालामा काठमाडौँले दिकेको 112 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 17 ओभरमा 4 बलमा 6 विकेट गुमाउँदै लक्ष्य पुरा गरेको छ। लुम्बिनीका लागि सर्टले सर्वाधिक 33 रन योगदान गरेका छन्। त्यस्तै सन्दीप जोराले 23 रन बनाउँदा कप्तान रोहित कुमार पौडेलले 18 रन योगदान गरेका छन्। काठमाडौँका लागि सन्तोष यादवले 2 विकेट लिएका छन्। त्यस्तै सन्नी पटेल, साहब आलम, करण केसी र रसिद खना खानले एक एक विकेट लिँदै आइरहेका छन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको काठमाडौँले 19 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 111 रन बनाएको थियो। काठमाडौँका लागि सन्तोष यादवले सर्वाधिक 23 रन योगदान गरेका छन्। त्यस्तै आदिल आलम र जोन सिम्सनले सम्मान 18-18 रन जोडेका हुन्। लुम्बिनीका लागि शेर मल्ल र कप्तान रोहित कुमार पौडेलले 3 विकेट लिएका हुन्। त्यस्तै रुबेन ट्रम्पले 2 विकेट लिँदा अभिषेक गौतमले 1 विकेट लिएको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै मधेस प्रदेश केन्द्रित दलहरूमा ध्रुवीकरणको बहस अरू तीव्र बनेको छ। सकभर एकतामा जोडी दिएका उनीहरूले विकल्पमा मोर्चाबन्दी र त्यो पनि हुन सकेन भने सिटमा तालमेल गर्ने गरी अगाडि बढेका छन्। मधेस केन्द्रित मुख्य दलहरूको सङ्घीय लोकतान्त्रिक मोर्चाले यी विभिन्न विषयमा काम गर्ने निष्कर्ष निकालेको छ। जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्मा भन्छन्, जुन दलहरूको बीचमा सहमति हुन्छ ती दल एकताका लागि अगाडि बढ्छन्। एकता गर्न नसक्ने दलहरूबीच मोर्चाबन्दी हुन्छन्, त्यो पनि हुन नसके दलहरूबीच सिटमा तालमेल हुन्छन्। यद्यपि उम्मेदवारीको सिफारिस भएर आएपछि मात्रै कुन विकल्पमा जाने भन्ने कुराको टुङ्गो लाग्ने उनको भनाइरहेको छ। मोर्चामा रहेका दलहरूले तलबाट उम्मेदवारी सिफारिस गर्न सकुलन गरिसकेका छन्। सबै ठाउँबाट उम्मेदवारीको नाम आइसकेपछि कहाँ कुन क्षेत्रमा सिट बाँडफाँड गर्न सकिन्छ त्यसपछि मात्र मोर्चा निष्कर्षमा पुग्छ, शर्माले बताएका छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल र रेशम चौधरी संरक्षकको नागरिक उन्मुक्ति पार्टी नेपाल, चन्द्र लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी र हृदयेन्द्र त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी रहेको जनाएका छन्। यीमध्ये राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले एउटै चुनाव चिन्हबाट चुनाव लड्ने सहमति गरिसकेका छन्। जसपा लोकतान्त्रिक मोर्चामा आबद्ध छैनन्। एउटै चुनाव चिन्हबाट चुनाव लड्ने पक्षमा जनता प्रगतिशील पार्टीका अध्यक्ष त्रिपाठी र तमलोपाका अध्यक्ष चन्द्रलाल पनि रहेका थिए, तर हाल उनीहरू चुनाव चिन्हमा सहमति जुट्न सकेका छैनन्। यस्तै सिटमा तालमेल गर्ने पक्षमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत देखिएका छन्। जसपा नेपाल र लोसपा नेपालबीच एकताका लागि पनि छलफल भइरहेको जसपा नेपालका महासचिव शर्माले बताएका छन्। उता लोसपा नेपालले आफ्नो पार्टीबाट अलग भएका चन्द्रलाल नेतृत्वको तमलोपा र हृदयेन्द्र त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टीसँग एकताका लागि संवाद अगाडि बढाएको छ। लोकतान्त्रिक मोर्चामा रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालले नेपाल जनमुक्ति पार्टी एकता पक्षधर कोचिला सङ्घर्ष समिति र सङ्घीय लिम्बुवान पार्टी नेपालसँग बुधबार एकता गरेको छ। पहिचानवादी तथा अग्रगामीकारी शक्तिहरू एकसाथ चुनावमा जाने सहमति भए अनुसार यो एकता भएको रामुपाका महासचिव केशव झाले बताएका छन्। अन्य पहिचानवादी शक्तिहरूसँग सहकार्य र एकताका लागि छलफल चलिरहेको उनको भनाइरहेको छ। विगतमा यसरी नै मोर्चामा चुनावी तालमेल गर्ने सहमति भए पनि कार्यान्वयन हुन सकेको थिएन। मधेस केन्द्रित दलहरू कोहीले काङ्ग्रेससँग त कोहीले एमाले र कोहीले माओवादीसँग तालमेल गरेर चुनावमा गएको जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा प्रधानमन्त्री सुशीला कार्कीलाई नागरिक समाजका तर्फबाट एक ध्यानाकर्षण पत्र हस्तान्तरण गरिएको छ। गैर सरकारी संस्था महासंघका अध्यक्ष अर्जुन भट्टराईले प्रधानमन्त्रीको प्रमुख आतिथ्य रहेको कार्यक्रममा मानव अधिकारको प्रबन्ध, नागरिक समाजको योगदानको कदर र आरोपहरूको खण्डन तथा शान्तिपूर्ण, निष्पक्ष र भयमुक्त वातावरणमा तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न मागसहितको पत्र बुझाएका छन्।
मानव अधिकार हामी सबैको अप्रिय आधार भन्ने मूल नाराका साथ गैर सरकारी संस्था महासंघको संयोजन तथा मानव अधिकार महाभेला र राष्ट्रिय मानव अधिकार आयोगको सहकार्यमा सम्पन्न र्याली ललितपुरको ललित मण्डपबाट सुरु भई राष्ट्रिय मानव अधिकार आयोगको प्राङ्गणमा पुगेर सभामा परिणत भएको जनाएका छन्। उक्त र्यालीमा मानव अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाका तथा अधिकारकर्मीहरूले उल्लेखनीय सहभागिता रहेको जनाएका छन्। पत्रमा मानव अधिकार प्रबन्धमा सबै पक्षको भूमिकामाथि जोड दिँदै नागरिक सङ्घ संस्थाले पुर्याउँदै आएको योगदानको कदर गर्न, नागरिक सङ्घ संस्थामाथि लगाएका निर्धारित आरोपहरूको खण्डन गर्न तथा तोकिएको मितिमा शान्तिपूर्ण, निष्पक्ष र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न माग गरिएको छ। साथै राजनीतिक दल, नागरिक समाज तथा निजी क्षेत्रबीच संवाद तथा सहकार्य आवश्यक रहेको विषयमा पनि उक्त पत्र मार्फत ध्यानाकर्षण गराएको छ। र्याली प्रारम्भ हुनु पूर्व मानव अधिकार महाभेलाका संयोजक शोभा विसी, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सङ्घका अध्यक्ष एसपी कलौनी, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष अर्जुन भट्टराई तथा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आफ्नो आफ्नो मन्तव्य व्यक्त गरेका थिए। यसैगरी गैर सरकारी संस्था महासङ्घले 77वटी जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत पनि नागरिक समाजको तर्फबाट ध्यानाकर्षण गराउने उद्देश्यले प्रधानमन्त्रीलाई चिठी पठाउने तयारी गरेको जानकारी दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत भदौ 23 र 24 को जेनजी प्रदर्शनको क्रममा निर्वाचन आयोग क्षति हुनबाट जोगाउन सफल तत्कालीन सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 बाघ भैरव गुल्मी काठमाडौँलाई आयोगले बुधबार सम्मान गरेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त माननीय रामप्रसाद भण्डारीले मङ्सिर 24 गते तत्कालीन सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 बाघ भैरव गुलाम तथा गुलामपति सशस्त्र प्रहरी नायकको परीक्षक सुरेश कोइरालालाई सम्मान गर्नुभई सशस्त्र प्रहरी बल नेपालले आयोगको सुरक्षामा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेकोमा ध्यानाकर्षण दिँदै आइरहेका छन्। गत भदौ 24 गते काठमाडौँ महानगरपालिकाका 27 कान्तिपथ स्थिति निर्वाचन आयोगको कार्यालयमा तोडफोड र आगजनीको प्रयास भएपछि तत्कालीन गुलामपति सशस्त्र प्रहरी नायकको परीक्षक सुरेश कोइरालाको कमान्डरमा खटिएको टोलीले प्रदर्शनकारीहरूलाई अगाडि बढ्न नदिई मुख्य गेटको केही भित्र रोकी सम्झाइ बुझाइ गरेको जनाएको छ। त्यति गर्दा समेत भिड थप आक्रोशित भए पश्चात उक्त टोलीले सामान्य बल प्रयोग गरी भिडलाई तितरबितर पारेर उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिई आयोग क्षति हुनबाट जोगाएको जानकारी दिँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पार्टी सभापति शेरबहादुर देउवाको आग्रहको कारण आफूहरूले असहमति हुँदाहुँदै पनि निर्वाचन अघि नै 15औं महाधिवेशन गर्ने निर्णय स्वीकार गरेको खुलासा गरेका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रममा नागरिक फ्रन्ट लाइनमा बोल्दै नेता नेपालीले निधिले महाधिवेशनको मिति तय गर्ने क्रममा सभापति देउवाले आफू सक्रिय राजनीतिबाट बिदा हुने बेला पार्टी फुटेको हेर्न नचाहेको बताएपछि अन्य नेताहरू लचिलो बनेको बताएका छन्। नेता निधिले महाधिवेशनबारे पार्टीभित्र चार थरी धारणा रहेको र आफूहरू निर्वाचनपछि मात्र महाधिवेशन गर्ने पक्षमा रहेको स्मरण गराएका छन्। तर सभापति देउवाले पार्टी फुटको सङ्घारमा पुग्न लागेको भन्दै रोक्न आग्रह गरेका थिए। विशेष महाधिवेशनको माग उठिरहेका बेला सभापतिजी शेरबहादुर देउवाले भन्नुभएको छ, म सक्रिय राजनीतिबाट अब विश्राम लिने बेलामा छु। म जाँदा जाँदै पार्टी फुटेको हेर्न चाहन्न। म एउटा एकताबद्ध पार्टी छोडेर जान चाहन्छु, देउवाको भनाइरहेको छ। उद्घोष गर्दै निधिले भने, उहाँको यो भनाइपछि हामीले आफ्नो अडान छोड्यौँ। विशेष महाधिवेशनले पार्टी फुट्छ भन्ने तर्कमा म सहमत थिएन, तर सभापतिजीलाई त्यो लाग्यो। त्यसैले उहाँको सम्मान र पार्टी एकताका लागि हामीले पुस 16 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णय मानियो भन्दै जनाएका छन्। आउनुहोस् दर्शकबिन, लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संविधान असफल भएका बेला हुने निर्वाचनले देशलाई सङ्कटमा लैजाने चेतावनी दिँदै आइरहेको छ। बुधबार काठमाडौँमा सुरु भएको पार्टी केन्द्रीय कार्य समिति बैठकमा बोल्दै उनले यस्तो चेतावनी दिँदै आइरहेका छन्। उनले संविधान असफल भइसकेको बताउँदै यस्तो बेला हुने निर्वाचित मुलुकको समस्या समाधान गर्ने माध्यम हुनै नसक्ने बताएका छन्। यही निर्वाचन प्रणाली कायम राखेर हुने निर्वाचनले देशलाई थप सङ्कटमा धकेल्ने तर्क गरेका छन्। नवगठित नेपाली कम्युनिस्ट पार्टीप्रति लक्षित गर्दै जनताको बीचमा जान नसक्ने अवस्थामा भएपछि कम्युनिस्टहरूले नामै परिवर्तन गर्नुपर्ने अवस्था आएको दावी गरेका छन्। अध्यक्ष लिङ्गदेनले जनतामा जान सक्ने र जनताले आशा गरेको पार्टी राप्रा मात्रै भएको बताएका छन्। लिङ्गदेनले भने असफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि निर्वाचन गर्ने निर्णय भएको छ। त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलता पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्नेछ भन्ने हाम्रो धारणा रहेको जनाएका छन्। यता स्थितिमा चुनाव समस्याको समाधान होइन भन्ने स्पष्ट रहेको छ। अध्यक्ष लिङ्गदेनले मुलुकलाई निकास दिन राजा, राजनीतिक दल र जेनजी पुस्ताबीच समझदारी गरेर अगाडि बढ्नुपर्ने अडान दोहोऱ्याउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सामूहिक नेतृत्व प्रणालीलाई शुद्धिकरण गर्न आफूले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको बताएका छन्। बुधबार काठमाडौँमा सम्पादकहरूसँगको छलफलको क्रममा पोखरेलले आफूले कुनै झोकमा पार्टी अध्यक्ष उम्मेदवारी घोषणा गरेको नभई कार्य सम्पादनको शैलीलाई सही दिशामा फर्काउन र सामूहिक नेतृत्व प्रणालीलाई शुद्धिकरण गर्न उम्मेदवारी घोषणा गरेको बताएका छन्। उनले आफू पार्टी नेतृत्वमा उठ्ने विषय पार्टीको औपचारिक बैठक र अध्यक्षलाई समेत जानकारी गराएको बताएका छन्। पोखरेलले पार्टी र आन्दोलनको हितलाई केन्द्रमा राखेर आफूहरू अगाडि बढ्ने स्पष्ट पारेका छन्। उनले निर्वाचनमा भाग लिइसकेपछि त्यसको परिणामलाई स्वीकार गर्न आफू तयार रहेको भन्दै भीम रावल र माधव नेपालको जस्तो दृष्टिकोण आफूहरूमा लागू नहुने जिकिर गरेका छन्। पोखरेलले महाधिवेशनको हलमा वर्तमान अध्यक्ष केपी ओलीले आफू संरक्षकको भूमिकामा रहेर अरू कसैलाई पार्टीको नेतृत्वमा अघि सारे सहमति हुन सक्ने बताएका छन्। तर केपी ओली नै अध्यक्षमा दाबी कायमै गरे सहमति हुन नसक्ने उनको भनाइरहेको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले जेनजी आन्दोलनको क्रममा भएको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगप्रति केही असन्तुष्टि रहे पनि आयोगले बोलाउँदा अध्यक्ष केपी ओली बयान दिन जानुपर्ने समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले भित्र 11औं महाधिवेशन नजिकिँदा सम्भावित समीकरणबारे लेखाजोखा हुन थालेको छ। लगातार तेर्सो पटक पनि केपी शर्मा ओली अध्यक्ष हुने तयारीमा रहँदा उनलाई वरिष्ठ नेता ईश्वर पोखरेल समूहले चुनौती दिँदै आइरहेका छन्। 11औं महाधिवेशनको उत्कृष्टमा एमाले रहेको छ, तर 10औं महाधिवेशनको समीकरण पनि कमता रोचक बनेको थिएन। माधव नेपाल विभाजित हुँदा साथ नदिएका नेताहरू 10 बुँदे सहमति गरी एमालेमै बसेका थिए। प्रतिस्पर्धामा पुगेको महाधिवेशनमा केही नेताहरू अध्यक्ष ओलीले भन्दा बढी मतले पदाधिकारीमा जित्न पुगेका थिए। अन्तिमसम्म पनि ओली सर्वसम्मत हुने तर निर्वाचन नगराउने अडानमा रहेका थिए। तर भीम रावलले अडान नछोडेपछि 2078 मङ्सिर 14मा भएको 10औं महाधिवेशनमा केपी ओली 1836 मत ल्याएर निर्वाचित भएका थिए। 2153 प्रतिनिधिमा ओली 82.32% मत ल्याएर विजय भएका थिए। इतर पक्षले अध्यक्षमा समूहको उम्मेदवारी खडा गरेन, तर रावल ओली विरुद्ध एक्लै भिडेका थिए, जसमा उनले 223 मत मात्रै ल्याएका थिए। यही प्रतिस्पर्धा गरेको तुसकै कारण रावल निरन्तर किरानामा पारिए। दर्शकबिन 2078 को प्रतिनिधि सभा 79 को प्रतिनिधि सभा निर्वाचनमा रावल अछाम 1बाट उम्मेदवारीमा सिफारिस भएका थिए, तर एमाले उनलाई टिकट दिएन। एमाले झपट बहादुर बोहरालाई टिकट दिएको जनाएका छन्, तर उनी नेकपा एकीकृत समाजवादीका शेरबहादुर कुमारसँग पराजित हुन पुगेको बताएका छन्। 10 बुँदे सहमति पक्षधर भए पनि ओलीले बन्द सत्रमा सहमतिको आधारमा पदाधिकारीको नाम प्रस्ताव गरेका थिए। ओलीले वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, महासचिवमा शङ्कर पोखरेल, उपाध्यक्षमा सुभाष नेवाङ, रामबहादुर थापा, विष्णु पौडेल, युवराज ग्याली, अष्टलक्ष्मी स्याम्बे, सुरेन्द्र पाण्डेलाई प्रस्ताव गरेका थिए। वरिष्ठ उपाध्यक्षमा पोखरेल सर्वसम्मत भएका छन्, तर 6 उपाध्यक्षको लागि 7 जना दावेदार देखिए। ओलीले सिफारिस गरेको बाहेक घनश्याम भूषालले पनि उम्मेदवारी दिएका हुन्। त्यसैले 7 जना बीच प्रतिस्पर्धा भएको जानकारी दिँदै आइरहेका छन्। ओलीकै प्रस्तावमा प्रतिस्पर्धामा उत्रिए पनि उनका भन्दा 10 बुँदे पक्षधर हाबी भएको जनाएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन भूमि अधिकार संरक्षण समितिले जनतालाई उठीबास गर्न बन्द गर भन्ने नारासहित काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वोच्च अदालतको आदेश अवहेलना गर्दै हेटौडामा भइरहेको सडक विस्तार विरुद्ध प्लेटकार प्रदर्शन गरेको जानकारी दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
कम्युनिस्टहरू प्रजातन्त्रवादी होइनन्, उनीहरू विरोधीको आलोचना सहन सक्दैनन्, चुनावी प्रतिस्पर्धामा पनि विश्वास राख्दैनन्, मौका पाउने बित्तिकै निरङ्कुश हुन्छन्, राज्य नियन्त्रण अर्थव्यवस्थामा विश्वास राख्छन्। उल्लेखनीय नभई अहिले पनि बेला बेलामा सुनिने गर्छन्। सोभियत सङ्घ विघटन र पूर्वी युरोपमा भएको परिवर्तनले सन् 90को दशकमा कम्युनिस्ट शासनको आलोचनाहरूको स्वर झन चर्को भएको अवस्था रहेको थियो। त्यतिबेला बहुलवादमा विश्वास राख्ने थप उत्साहित रहेका थिए। त्यसको प्रभाव नेपालमा पनि परेको थियो। कम्युनिस्ट पार्टी र नेताहरूमाथि निरङ्कुशको आरोप लागिरहेका बेला एमाले उपमहासचिव वामदेव गौतमले विरोधी जति सबैलाई एउटै खाल्टोमा पुर्ने विचार सार्वजनिक गरेपछि त्यसले राजनीतिक वृत्तमा हलचल ल्याएको थियो। 2052 असार 14मा काठमाडौँमा आयोजित एक कार्यक्रममा उपमहासचिव गौतमले भाषणको क्रममा उक्त भनाई सार्वजनिक गरेपछि उनको चौतर्फी आलोचना भएको थियो। उनले त्यतिबेला साम्राज्यवादी र प्रतिक्रियावादी मिलेर आए भने एउटै खाल्टोमा पुरिदिने अभिव्यक्ति दिँदै आइरहेका थिए। बोल्ने क्रममा गौतमले भनेका थिए, रुसका कम्युनिस्ट पार्टीका नेता जुगानोभ राष्ट्रपतिको उम्मेदवारी पनि बन्दैछन् दिल्लीमा। उनले मलाई सोधे कसरी विजय भयो? मैले भने हामीले अझै अनौठा काम गर्दैछौँ। उनले सोधे साम्राज्यवादी र प्रतिक्रियावादी आयो भने के गर्छौ? मैले भने एउटै खाल्टो खनेर पुरिदिन्छौ। छुट्टा छुट्टी आयो भने धेरै खाल्टो खन्नुपर्छ, सँगै आए एउटै खने पुग्यो, उनले एक प्रसङ्गमा भनेका थिए। राजा राप्रा र काङ्ग्रेसले यो कुरा बुझ्नु नबुझ्नु ठक्कर खाएपछि बुझ्छन्। एमाले नेतृत्वको मनमोहन अधिकारी सरकारले मध्यावधिको निर्वाचन घोषणा गरेका बेला गौतमको यो भनाई राष्ट्रिय सभा बैठकमा प्रवेश पाएको जानकारी दिँदै आइरहेका थिए। राष्ट्रिय सभाको बैठकमा गौतमको भनाई रहेको थियो। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। धन्यवाद भन्दै बिदा हुन चाहन्छु।